कोरोना भाइरसको संक्रमण जोखिमका कारण लकडाउन गरिएकाले अहिले अधिकांश शीर्षकको बजेट खर्च हुने अवस्था छैन। त्यसै कतिपय विगत वर्षदेखि नै अपव्ययका कारण बदनाम छन्। ती शीर्षकका बजेट, कार्यक्रम र संयन्त्र नै खारेज गर्ने अवसरका रूपमा सरकारले उपयोग गर्नुपर्ने विकल्प र बाध्यता सरकारसामु छ।
कतिपय सरकारी कर्मचारीले हाजिर गरेका भरमा तलब पाउँदै आएका छन्। यो वर्ष 18 देखि 20% तलब बढाइएको थियो, तर तलब बाहेक सरकारले कर्मचारी र पदाधिकारीका लागि भत्तामा पनि ठूलो रकम खर्च गर्दै आएको छ। स्थानीय भत्तादेखि महँगी, फिल्ड, बैठक, वैदेशिक लगायतका विभिन्न शीर्षकमा 15 अर्ब 35 करोड रुपियाँ भत्ता छुट्याइएको छ। त्यति मात्रै होइन, केही निकायका कर्मचारीलाई मन्त्री परिषदबाट निर्णय गरेर पुस यता बिना औचित्य प्रोत्साहन भत्ता दिन थालिएको छ। दिइसकिएको भत्ता फिर्ता लिन नमिले पनि बाँकी रकम रोकेर कोरोना भाइरसले निम्त्याएको सङ्कटसँग जुझ्नका लागि प्रयोग गर्ने अवसर सरकार सामु छ। तर खर्चको व्यवस्थापन गर्न चुनौती झेलिरहेको सरकारले भत्ता कटौतीमा ध्यानै दिएको छैन। अर्थ मन्त्रालयले चैत 20मा 14 शीर्षकको बजेट रोक्का गर्दा कर्मचारी र पदाधिकारीको भत्ता शीर्षकलाई भने छोएकै छैन। त्यति मात्रै होइन, खर्च व्यवस्थापनका लागि बजेट रोक्का गर्न मिल्ने शीर्षक अरू पनि छन्। लकडाउनका कारण सबैजसो कर्मचारी र पदाधिकारी घरमा छन्। वैशाख 18 गतेसम्मका लागि अन्तर्राष्ट्रिय उडान स्थगित छ। त्यसपछि पनि उडान हुन्छ भन्ने यकिन गर्न सक्ने अवस्था छैन। आन्तरिक उडान पनि बन्द नै छन्। तर सरकारले भ्रमण खर्च रोक्का गरेको छैन। यस शीर्षकमा मात्रै यो वर्षका लागि 1 अर्ब 58 करोड रुपियाँ बजेट छुट्याइएको छ। विशिष्ट व्यक्तिको भ्रमण र अन्य भ्रमण शीर्षकमा 12 करोड 98 लाख बजेट छ। यी शीर्षकको बजेट रोक्का गर्दा सङ्कटको घडीमा थोरै भए पनि राहत मिल्न सक्छ। त्यस्तै मृगौला लगायत 8वटा कडा रोगको उपचार गर्दा लाग्ने निश्चित खर्च सरकारले बेहोर्दै आए पनि पहुँचका आधारमा आर्थिक सहायताका नाममा बेग्लै खर्च बाँड्ने विकृति मौलाएको छ। वर्षमा कम्तीमा 40 करोड रुपियाँ यसरी बाँड्ने गरिएको छ। त्यो विकृति रोकी सरकारलाई नै खर्च व्यवस्थापन गर्न सहज हुनेछ। त्यस्तै संस्कृति र समाज कल्याण मन्त्रालयले विभिन्न व्यक्तिका नाममा स्थापित सङ्घ संस्था प्रतिष्ठानलाई 60 करोडभन्दा बढी वितरण गर्छ। कुनै रोजगारी सिर्जना नहुने र पुँजी निर्माणमा समेत योगदान नगर्ने यस प्रकारका खर्च रोक्नुपर्ने पूर्व प्रशासकहरूको सुझाव छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।